नाउडेज नेपालमा धेरै जस्तो नयाँ ट्रेडरहरू एउटै कुरा सोधिरहेका छन्, नेप्से कता जान्छ, यो पटक अर्को हप्ता कता पुग्ला, केमा लगानी गर्ने, कसरी गर्ने इत्यादि। सिधा कुरा गरौँ साथीहरू, this question is for those trader or investor जसले कहिले प्रफिट बनाउँदैन। किनभने मार्केटमा प्रफिट भविष्यवाणी गरेर होइन, right decision, time management, vision र इन्भेस्टिगेसनबाट कमाउन सकिन्छ। अब त झन् एआई आइसकेको छ। एआई त म्याजिक जस्तो लाग्छ, क्विक रेस्पोन्स दिन्छ, कन्फिडेन्स देखिन्छ, कहिल्यै थाक्दैन। अनि थुप्रै नयाँ ट्रेडरहरू सोच्न थाल्छन् कि एआईले त बजारको भविष्य देखेको रहेछ। तर यथार्थ के हो भने एआई न त ज्योतिष हो न त जादुगर। यो केवल एउटा टुल हो, सानो सहायक जसलाई सही तरिकाले प्रयोग गर्न जान्नुपर्छ। जब तपाईँ एआईलाई सोध्नुहुन्छ नबिल अर्को हप्ता कहाँ जान्छ, एआईले केही जवाब दिन्छ होला, तर त्यो पक्कै पनि एउटा गेस मात्र हुन सक्छ। त्यो पनि पुरानो डेटा, अन्तर्राष्ट्रिय बजारमा ढाँचाहरूलाई आधार बनाएर व्यक्त गरेको हुन सक्छ। एआईसँग रिसेन्ट टाइमको अपडेट हुने डाटा हुँदैन। थुप्रै वेबसाइटहरूमा हामीले रिसेन्ट मार्केट इन्फर्मेसन हेर्न सक्छौँ, जस्तै नेप्से अल्फा, मेरो लगानी, सेयर संसार, नेप्से टिएमएस, नेपाल स्टक। यो प्लेटफर्महरूले बोनस घोषणा, बल्क बाइङ, सिइओ परिवर्तन, आर्थिक report, portfolio data, floor sheet र टेक्निकल सङ्केतहरू दिन्छ, जुन कुरा एआईले ध्यान दिँदैन। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सले न त हल्ला बुझ्न सक्छ न त बजार सेन्टिमेन्ट। बजार तलमाथि जानुको कारण फिलिङ, राजनीतिक, सरकारी नीति वा इन्साइडर एक्टिभिटी पनि एआईले चिन्न अथवा बुझ्न सक्दैन। एआईले तपाईँको भिजन पनि बुझ्दैन। तपाईँ स्विङ ट्रेडर हो कि लङ टर्म इन्भेस्टर, तपाईँको पोर्टफोलियोमा जोखिम कतिको छ, एआईले अनुमान लगाउन सक्दैन। त्यसो त रियल ट्रेडरले के गर्छ? चार्ट हेर्छ, ट्रेन्ड हेर्छ, भोल्युम, सपोर्ट, रेजिस्टेन्स, कम्पनीको रिपोर्ट पढ्छ, नाफा घाटा र वृद्धि, एक्सेल अथवा पाइथनमा विश्लेषण गर्छ, वाचलिस्ट बनाउँछ, सेक्टरको तुलना गर्छ, फ्लोर सिटको डाटा हेर्छ, कसले किनिरहेको छ, कति सङ्ख्या छ किन्ने र बेच्ने, कति लगानी गर्ने, घाटा कतिमा पुगेपछि कट गर्ने अथवा एक्जिट लिने। हुन त एआईलाई डिजिटल दुनियाँको वरदानको रूपमा हेरिन्छ र एआईलाई सही तरिकाले पनि प्रयोग गर्न सकिन्छ। लामो रिपोर्टहरूको तयार पार्न, होइन, डेटा एनालाइसिस गर्न, कोड लेख्न, आइडियाहरू फाइन्ड आउट गर्न, तर निर्णय भने चाहिँ तपाईँ आफैले गर्नुपर्छ। एआई तपाईँको डिसिजन मेकर हुन सक्दैन। हुन त सेयर बजार त्यति सोचेको जस्तो सजिलो चाहिँ छैन, कठिनै छ है, छोटो बाटो छैन। न त कुनै रोबोट, न त कुनै एआई, न त कुनै इन्फ्लुएन्सले तपाईँलाई फिक्स प्रफिट दिलाउन सक्छ। यदि तपाईँ साँच्ची नै बजारमा सफल हुन चाहनुहुन्छ भने भविष्यको बारेमा चिन्ता लिन छोड्नुहोस्, भविष्य सोध्न छोड्नुहोस्, चार्ट हेर्नुहोस्, डेटा बुझ्नुहोस् र आफैले योजना बनाउनुहोस् र आफैले व्यक्तिगत एनालाइसिस पनि गर्नुहोस्। हामीले एआई को आधारमा कहिले पनि सेयर खरिद बिक्री गर्नु हुँदैन। एआईलाई आधार बनाएर इन्फर्मेसनहरू हामीले कलेक्सन गर्न त सक्छौँ, तर एआईलाई नै सर्वोत्तम, सर्वोत्कृष्ट सोच्नु भनेको हाम्रो मूर्खता हुन सक्छ। यदि तपाईँलाई यो भिडियो एकदमै उपयोगी लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला।